मान्छेलाई त्यो लालच दिएर तान्न खोजे जस्तो नै देखिन्छ होइन। मैले खेलेको जति सबै चलचित्रहरूबाट म सेटिस्फाई छुइनँ।
दर्शकहरूलाई हलमा ल्याउनको लागि चाहिँ विभिन्नहरू फन्डाहरू निकालिन्छ भनेर दर्शकहरूले नि प्रतिक्रिया गर्नुहुन्छ क्या। नम्बरी सुनमा पनि हेरेको मध्ये दर्शकहरूलाई चाहिँ लकी ड्र मार्फत 12 जनालाई चाहिँ सुनको हार नै प्रदान गरिनेछ भनेर पनि आयो। यदि कथामा दम छ भने, चलचित्रमा दम छ, कथा राम्रो छ भने यस्तो फन्डा निकाल्नु पर्दैन भन्ने खालको कमेन्ट मैले देखेँ। उहाँको नाम नलिउँ, मलाई याद छ।
हजुर,
तर तपाईँ एज अ कलाकारलाई चाहिँ यो कुराहरूले चाहिँ के जस्तो लाग्छ? यो ओके ठिक हो जस्तो लाग्छ अथवा यति यो आवश्यक छैन जस्तो लाग्छ, के लाग्छ?
एक्टिङको हिसाबले म नम्बर वानै भन्छु।
छ त नाजिरमा भन्ने के लाग्छ?
नपत्याउने खालको छ कि हुन्छ नि। अब अनमोलको ऊ मेहनती छ जस्तो लाग्छ। ऊ धेरै
त्यसो भए दयाहाङ राई
दया दाई चाहिँ अब यस्तो त्यो भन्नेमा दया दाई मैले त्यो भनेर भन्नु खोजेन, दया दाईसँग पनि मैले काम गरिसकेको छु होइन।
हो।
दया दाई चाहिँ फेरि काम गर्नको लागि
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
ओके, आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म लक्ष्मण शर्मा। आज साउन 25 गतेबाट चलचित्र रिलिज हुँदैछ नम्बरी सुन। त्यसो त धेरै प्रचार प्रसार भइरहेको छ, नम्बरी सुन भन्ने बित्तिकै सुनकै कुराहरू आइरहेको छ। सोही चलचित्रको प्रमुख कलाकार आज हामीसँग हुनुहुन्छ गौरब पहाडी, उहाँलाई स्वागत गर्छु। दाइलाई स्वागत गरेँ मैले।
Thank you so much.
अब नम्बरी सुनबाटै जाउँ। अब पछिल्लो समयको चर्चा परिचर्चा भनेकै नम्बरी सुनको छ, सुनको धेरै चर्चा छ, चलचित्रको चर्चा छँदैछ नि, तर सुनको अलिक व्यापक चर्चा छ।
सुनको
यहीँबाट जाउँ न, कस्तो खालको चलचित्र बनेको छ जसमा सुन जोडिएको छ?
अलिकति यसको अब पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ अब नामै अनुसारले
हजुर,
सुनकै अलि हामीले केही समय अगाडिको एउटा ब्याक स्टोरी राखेर चाहिँ त्यो सिनेमा बनाएका छौँ। सुन त्यो जमानामा सुनको व्यापार कसरी हुन्थ्यो, कसरी के गरिन्थ्यो, अहिलेको जस्तो अब टोल टोलमै होइन सबै ठाउँमा जस्तो सुन पसलहरू हुन्छन्, त्यो जमानामा चाहिँ अब सुन व्यवसाय गर्नेहरूले अरू गाउँ गाउँमा गई गई त्यहाँको साहुहरूमा गएर काम गर्ने, अनि त्यो सुनको कामहरू गर्ने, महिनौ दिन त्यता बिताएर हुन्छ नि त्यो गर्ने, त्यो एक खालको त्यो टाइममा चाहिँ सुनको कसरी काम गरिन्थ्यो भन्ने खालको त्यो एउटा ब्याक स्टोरी त्यस्तो देखाइएको छ। तर एज अ होल प्याकेजमा चाहिँ एउटा सिनेमामा हुनुपर्ने सबै खालको, जस्तो अब हाम्रो एक्टिङमा रसहरू हुन्छ नि, त्यो सब रसहरू चाहिँ यसमा छन्। त्यही भएर पनि कतै न कतै एज एन एक्टर मैले हुन्छ नि कमेडी, एक्सन, रोमान्स हुन्छ नि, इमोसन्स, ड्रामा सबै खालको रसहरू निर्वाह गर्न पाएको भएर पनि मैले खास यो सिनेमा गर्न।
पक्कै पनि। जस्तो दर्शकले पछिल्लो समयमा केही न केही छनौट गर्न खोज्नुहुन्छ क्या, जस्तै चलचित्रमा के छ विशेष गुण अथवा कथा के छ भन्नुहुन्छ।
हजुर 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 हजुर
नम्बरी सुनमा नम्बरी सुन हुन त हाम्रो प्रेस मिटमा पनि कुरा आइरहेका छन्, पुराना कुराहरू निकालेका छन्, जुन कुराहरू देख्न पाएको हुँदैन अहिलेका जेनेरेसनको मान्छेहरूले, त्यो कुरा हामीले ल्याएका छौँ भन्नुहुन्छ।
हो हो हो।
कसरी विश्वस्त गराउनुहुन्छ दर्शकहरूलाई चाहिँ नम्बरी सुन हेर्नुपर्छ भन्नेमा चाहिँ?
अब यस्तो, अब फर्स्ट अफ अल त मेकर र हामीहरूलाई ओके यो सब्जेक्टमा मुभी बनाउनु पर्छ, एक खालको स्क्रिप्ट बनाएको छ, सबैले चित्त बुझेर नै सबैले काम गरे हो होइन। अब दर्शकलाई त अब के मनपर्छ के मन पर्दैन भन्ने कुरा त अहिलेसम्म हामीले पनि ठम्याउन सकेका छैनौँ होइन। यही चाहिँ मनपर्छ भनेर थाहा भएको सबैले त्यही मात्रै गर्थ्यो होला नि होइन। सो अब हेर्नै पर्छ भन्ने खालको मैले अघि नै भनिहालेँ नि, अब 2 घन्टा हलमा बसिसकेपछि मुभी चाहिँ एउटा त्यो रोलर कोस्टर राइड जस्तो हुन्छ नि, सबै खालको जनराहरू छ यसमा भनौँ न, इन्टरटेनिङ छ मुभी। सो तपाईँहरूले हलमा गएर, दर्शकहरूले हलमा गएर हेरिसकेपछि चाहिँ बोरिङ चाहिँ फिल हुँदैन भन्ने चाहिँ त्यति चाहिँ म विश्वास गर्न चाहन्छु।
पक्कै पनि। जस्तो गौरव दाईको चाहिँ कलाकार, त्यसमा पात्र चाहिँ कस्तो खालको पात्र देख्न सकिन्छ, भूमिका चाहिँ के छ?
हजुर, अब यसमा जुन मैले अघि नै सुनको एउटा त्यो पृष्ठभूमि देखाएको छ भने त्यो चाहिँ मेरो जो बुवाको पात्र खेल्नुभएको छ उहाँले चाहिँ त्यसको त्यो काम गर्नुहुनेछ। तर म मेरो जेनेरेसनमा आइसकेपछि म चाहिँ खासै त्यो सुनको सँगमा मेरो कुनै पनि रिलेटेड छैन। म चाहिँ अब एउटा अब गाउँको अल्लारे केटा, दुई चारजना साथीहरू छन्, रमाइलो गऱ्यो घुम्यो। तर उसको एउटा बानी चाहिँ कस्तो छ भनेपछि कसैले गाउँमा उसँग सहयोग माग्छ भने चाहिँ मैले उसलाई त्यो सहयोग गरिदियो भने राम्रो नराम्रो के रिजल्ट आउँछ भनेर त्यो हेर्दैन कि उसले सहयोग गरिदिइहाल्ने।
त्यसको भोलि गएर राम्रो रिजल्ट पनि आउनसक्छ, नराम्रो पनि आउनसक्छ। त्यही अब राम्रो आउँछ नराम्रो आउँछ के भएर चाहिँ त्यसरी मुभी त्यसरी नै अगाडि बढ्दै जान्छ है खास। सो यो खालको चाहिँ एउटा मेरो क्यारेक्टर भनौँ न।
पक्कै पनि केही न केही फरक होला, किनभने नम्बरी सुन राखेको छ, पनि बहुमूल्य कुरा राखेको छ। अलिकति त्यो अलिकति पछाडिको जस्तै बाल्यकाललाई पनि सम्झौँ न, जस्तो सुन भन्ने बित्तिकै दिमागमा के आउँथ्यो त्यतिखेर? अन्त आजको दिनमा पनि सुन भन्ने बित्तिकै एउटा भनौँ न महँगो कुरा भन्ने आउँछ।
हो।
तपाईँलाई सुन लाउनको लागि कतिको त्यो सङ्घर्ष गर्नु परेको परेन, सुन लाउन कतिको चाहना हुन्थ्यो त्यो बेलामा?
अब यस्तो त्यो बेला या अहिलेको बेला मलाई खासै त्यो सुन लाउन चाहिँ इच्छा होइन। मलाई कहिले पनि मैले अहिले लगाएको यो मैले विवाह गरिसकेपछि मात्रै लगाएको यति हो सुन मैले लगाएको होइन, नत्र मलाई त्यस्तो कुनै इच्छा पनि होइन।
ओके,
तर अब सुन भन्ने चिज चाहिँ अब हाम्रो हिन्दू कल्चरमा हुन्छ नि, यो त अब जन्मेदेखि लिएर मरणसम्ममा यो चलि नै राख्ने हरेक प्रथाहरूमा हरेक उसमा सबैमा हुने कुरा नै हो। सो त्यो भएको हुनाले त्यो खालको देखाएको छ। र म पर्सनली मलाई चाहिँ त्यो बेला होस् या अहिले होस् मलाई खासै त्यस्तो सुनमा रुचि भएको मान्छे चाहिँ होइन म।
सुनसँग त्यति लोभ छैन भन्नु खोज्नुभएको।
छैन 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 छैन।
ओके, जस्तो बिहा गर्दाखेरि सुन लगाएँ भन्नुभयो नि होइन, कति चाहिँ खर्च गर्नुभएको छ सुनमा, सुन लगाउनलाई विवाहमा?
हजुर। त्यस्तो अब यस्तो हो, मैले अब ठ्याक्कै खर्च भन्दा पनि मैले जे जति मसँग अलिकति भएको पुँजी जुन मैले जम्मा पारेको थिएँ त्यो मैले मम्मीलाई दिएर ल यसबाट अब के बनाउने हो के गर्ने हो हजुरको जिम्मा भनेर दिए हो। न त मैले पछि आएर सोधेँ यो तोलाको कति भएर छ के भएर छ भनेर म सोद्धा पनि सोधिनँ। बरु मेरो विवाहपछि बल्ल मात्रै पनि बल्ल चाहिँ यो अहिले चाहिँ आकाशैको आकाशै छ होइन, म चाहिँ अलिकति अलिकति बचेँ भनौँ न, नत्र अहिलेको समय चाहिँ यो हुन्छ नि एभ्रिडे जस्तो न्युजमा न्युज पेपरहरूमा हरेक ठाउँमा देखा देखा गरिन्छ नि त सोसियल मिडियाहरूमा होइन, दिन प्रतिदिन नै बढेको बढै बढेको बढै छ होइन।
हो, ए अहिले चाहिँ
सो त्यो भएको हुनाले मैले मेरो विवाहको बेलामा चाहिँ जस ठिकठाकै खर्च भयो सुनमा चाहिँ।
हो, जस्तो सुनकै प्रसङ्ग उठिहाल्यो, चलचित्र पनि बेहुली दुलहीलाई नै लिएर हिँड्नुभएको त्यो ट्रेलरमा हामी देख्छौँ।
हो हो हो
जस्तो तपाईँको विवाह गर्दाखेरि चाहिँ, अथवा भनौँ तपाईँको विवाह त तपाईँ खुलाइहाल्नु भनिहाल्नुभयो, अहिलेको सिनारीमा चाहिँ विवाह गर्दाखेरि चाहिँ अलिक बढी चाहिँ महिलाहरू आकर्षण हुन्छन् कि सुनप्रति चाहिँ, त्यो देखिन्छ है। सबै महिलाहरू त्यस्तो भन्न खोजेको होइन, तर एकपल्ट बिहा गरिसकेपछि त्यो देखाउन भन्ने चलन छ।
हो।
कति जति सुन खर्च गर्यो भने चाहिँ त्यो पुरा हुन्छ जस्तो लाग्छ तपाईँले? कतिको फिल गर्नुभएको छ?
अब त्यो त अब मान्छे आफू आफूमा डिपेन्ड हुने कुरा हो होइन। मैले भनेँ नि अघि नै हाम्रो कल्चरमा त्यो त भने नि अब जन्मेदेखि लिएर मरणसम्म झन् यो विवाह भनेको त अब तिमीले भने जस्तो त्यो अब मान्छेले कतिले अब देखाउनलाई भनेर पनि भएर पनि लाउँछन् उ गर्छन् होइन, तर त्यो पर्सनल उसमा डिपेन्ड हुने कुरा हो।
देखाउनु।
कसैले अब चाहिनेभन्दा बेसी लगाउलान्, कसैले ठिक्क सुहाउने जति लगाउलान् हो। त्यसैले मलाई चाहिँ पर्सनली अब म नम्बरे सुन मुभी गरेँ तर म सुनप्रति त्यति चासो राख्ने मान्छे चाहिँ होइन।
ओके, यो सुनकै प्रसङ्ग भयो सर।
म त्यो कहिले याद पनि गर्दिनँ कसले कति लाछ कसले के कम लाछ बेसी लाछ, मलाई त्यो सरकारी लाग्दैन।
जस्तै अब भाउजूलाई चाहिँ सुन उपहार दिनुभएको छ नि तपाईँले पर्सनली विवाहभन्दा सेरोफेरो नजिक लिएर?
मैले विवाहभन्दा अगाडि जब हाम्रो विवाह हुने फिक्स भयो त्यसपछि मैले एउटा सुनको औँठी उसलाई सुनको औँठी दिएर प्रपोज गरेको थिएँ भनौँ न।
ओके, आज हामी सँगै हुनुहुन्न, तैपनि केही कुराहरू चाहिँ गरौँ न भन्ने कुरामा हो, कतिको चाहना राख्नुहुन्छ सुनप्रति चाहिँ?
हजुर हजुर। मैले
होइन भाउजूले?
ए भाउजूले राख्छ, लेडिजहरूले त्यो चाहना राख्छन् नै सुनप्रति, हुन्छ ठिकठाकै।
ओके, तिलाउन सकिन्छ जस्तो लाग्छ? जस्तो जति चाहना राख्नुहुन्छ होइन, त्यो मात्रामा पुरा गर्न चाहिँ सक्छु जस्तो लाग्छ लाग्दैन आफूलाई चाहिँ?
हजुर हजुर सकिन्छ। अब त्यो यस्तो हो नि त फेरि अब हरेक ओकेजन पछि नै हरेक उसमा नै सुनै चाहिन्छ भन्ने पनि त्यस्तो डिमान्डिङ पनि छैन हो।
छैन। ओके
अब त्यो हरेक ओकेजन नै आउनुपर्छ केही उनै हुनुपर्छ भन्ने छैन। जब मलाई मन लाग्छ जब हुन्छ त्यतिखेर म दिउँला होइन, त्यो त्यस्तो कुनै अब डिमान्डिङ छैन कि।
ओके, यो नम्बरी सुन सँगैसँगै अलिअलि पारिवारिक कुरा छ।
हजुर
जस्तो पछिल्लो समयमा चाहिँ अब प्रचार प्रसारको लागि दर्शकहरूलाई हलमा ल्याउनको लागि चाहिँ विभिन्नहरू फन्डाहरू निकालिन्छ भनेर दर्शकहरूले नि प्रतिक्रिया गर्नुहुन्छ क्या। नम्बरी सुनमा पनि हेरेको मध्ये दर्शकहरूलाई चाहिँ लकी ड्र मार्फत 12 जनालाई चाहिँ सुनको हार नै प्रदान गरिनेछ भनेर पनि आयो।
हजुर
तपाईँ व्यक्तिगत कलाकार, एज अ कलाकार होइन, आर्टिस्टले चाहिँ त्योलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर
जस्तो सुन हेर्नको लागि त्यो लालच जस्तो देखिन्छ क्या, त्यो चाहिँ हामीले कमेन्टको आधारमा मैले भनिरहेको छु, किनभने यसको रिपोर्ट हामीले बनायौँ होइन, हेर्नुभयो भने सुन पाउनुहुन्छ भने बनायौँ, तर पनि कमेन्टमा चाहिँ यो हेर्नको लागि प्रोत्साहन गर्नको लागि चाहिँ दर्शकहरूलाई चाहिँ तान्नको लागि चाहिँ यो गरियो, यदि कथामा दम छ भने, चलचित्रमा दम छ, कथा राम्रो छ भने यस्तो फन्डा निकाल्नु पर्दैन भन्ने खालको कमेन्ट मैले देखेँ।
हो
उहाँको नाम नलिउँ, मलाई याद छ।
हजुर।
तर तपाईँ एज अ कलाकारलाई चाहिँ यो कुराहरूले चाहिँ के जस्तो लाग्छ? यो ओके ठिक हो जस्तो लाग्छ अथवा यति यो आवश्यक छैन जस्तो लाग्छ, के लाग्छ?
पर्सनली मेरो कुरा गर्ने हो भने चाहिँ मलाई पनि यो कुराहरू मन पर्दैन होइन।
हो,
तपाईँले भने जस्तै त्यो मान्छेलाई त्यो लालच दिएर तान्न खोजे जस्तो नै देखिन्छ होइन। तर अब प्रोड्युसरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि उहाँले त्यत्रो लगानी गर्नुभएको छ होइन, केही न केही सोच बनाएर नै उहाँले पनि अब त्यत्रो लगानी गरिसकेपछि एटलिस्ट यो गरिसकेपछि त आउलान् भन्ने उहाँको केही न केही सोच भएर नै उहाँले गर्नुभएको होला। अब उहाँको पर्सपेक्टिभबाट हेर्दाखेरि म अब यो नराम्रो हो भनेर भन्दिनँ होइन, तर पर्सनली मेरो कुरा गर्नुपर्ने हो भने चाहिँ मलाई यो यस्तो चाहिँ मलाई मन पर्दैन। तपाईँले भने जस्तो लास्टमा गएर दम त स्टोरीमै हुनुपर्छ होइन, एक दिन आउलान् रे होइन, त्यसपछि त अनि अर्को त फेरि अब राम्रो छ भने त त्यो सुनको कुरा गरिराख्नु पनि पर्दैन, मान्छेले त्यो सुनतिर ध्यान पनि दिँदैनन् होला, राम्रो छ भने त होइन त्यत्तिकै अडियन्सहरू आइहाल्नुहुन्छ।
पर्दैन।
सो त्यो भएको हुनाले पर्सनली मलाई पनि खास त्यो चित्त बुझ्ने कुरा चाहिँ होइन त्यो।
जस्तो तपाईँहरूको के के कुरा भयो यो, भनौँ न निर्माताले आफैले चाहिँ ल मेरो चाहिँ यो घोषणा भयो भनेर भन्नुभएको हो कि अथवा टिममा जति पैसा उठ्छ त्यसबाट चाहिँ सुन उपहार गर्ने हो भनेर भन्नुभएको कि अथवा सुन उपहार हुन्छ कि हुँदैन?
होइन, यो व्यक्तिगत रूपमा उहाँकै प्रड्युसरकै आफ्नै उहाँकै उसबाट हो होइन।
ओके,
उहाँ आफू सुन व्यवसाय नै गर्नुहुन्छ, सुन व्यवसाय नै हो उहाँ होइन। सो त्यो भएको हुनाले उहाँले सुन उपहार दिने भनेर उहाँले नै आफै घोषणा गर्नुभएको यो पाउनुहुन्छ।
यो सुन उपहार दर्शकले पाउनु नि हुन्छ त्यसो भए
त्यो तपाईँले भने जस्तो 12 जनालाई चाहिँ 5 जना चाहिँ सायद मलाई थाहा भयो भने 5 जना चाहिँ खल्ती एपबाट टिकट गऱ्यो भने चाहिँ 5 जना, अनि अरू चाहिँ अब टिकट के के भएर त्यसरी छ।
खल्ती एप। ओके, सुन यदि नम्बरी सुन साउन 25 गते हेर्नुभयो भने खल्ती एपबाट अथवा अन्य विविध माध्यममा 12जनाले चाहिँ हार उपहार पाउने चाहिँ ग्यारेन्टी नै हो हुन चाहिँ।
हजुर हजुर, 12 जनाले चाहिँ पाउने। हजुर, हो हो हो,
ओके, के हुनुपर्छ जस्तो लाग्छ गौरव दाइ, जस्तो चलचित्र अब चल्नको लागि दर्शक हुन त नचलेका चलचित्रहरू पनि छैनन्, तर एक्सपेक्टेसन लिएका चलचित्रहरू त्यति मात्रामा चलेका पनि छैनन् के, नसोचेको चलचित्रहरू चलिरहेका छन् यहाँ फेरि होइन, जसले चाहिँ सोचेका थिएनन्।
हो हो हो,
तर के चाहिँ हुनुपर्छ दर्शक अब यत्रो चलचित्र खेलिसक्नु भएको, काम गरिसक्नु भएको छ, दर्शकहरू त्यो मन के बुझ्नुभएको छ तपाईँले चाहिँ?
मेन त स्टोरी नै होला नि होइन र, त्यही नै हो नि
अनि एज एन एक्टरले चाहिँ
होइन, त्यही नै हो, मेन त स्टोरी नै हो। जसरी स्टोरी जुन फ्लोमा मान्छेले रिलेट गर्न सक्यो भने, मैले आज हेरेँ मलाई भने मैले भोलि गएर 4 जनालाई भन्ने हो नि त, मैले रिलेट गर्न भन्छु, रिलेट गरेन भने त भन्दिनँ नि त। त्यसरी नै होला अब कोही स्टारहरूको उसमा चाहिँ ओपनिङ बम्पर हुनसक्छ होइन, तर तपाईँले भर्खर भने जस्तो यही वर्ष मात्रै कति नसोचेको सिनेमाहरूले राम्रै खतरै गरे होइन।
सरी राम्रै चल्यो।
सो त्यो त्यहीँबाट नै बुझ्न सकिन्छ कि स्टोरी एउटा राम्रो थियो, मान्छेहरूले कनेक्ट गर्न पाइरहेको थिए होइन, त्यही भएर नै त्यत्रो गयो। अब जो चाहिँ अब इन्डस्ट्रीले नै ओहो यसले त बम्पर हान्छ भन्ने सोचिरहेका थिए, त्यही नै चलेन। सायद माइनस पोइन्ट भनेको कथामै थियो होला, त्यही भएर नै।
ओके, तपाईँलाई पनि आफूलाई चाहिँ चलचित्रमा मैले गरिसकेको कामहरू चलचित्रमा चाहिँ सेटिस्फाई भएको जस्तो महसुस हुन्छ कि हुँदैन, अथवा गरेको कामप्रति त्यति सेटिस्फाई छुइनँ जस्तो लाग्छ अहिलेसम्म आजको नम्बरी सुनसम्म आइपुग्दाखेरि चाहिँ?
मैले खेलेको जति सबै चलचित्रहरूबाट म सेटिस्फाई छुइनँ
ओके
र त्यो भन्दैमा केहीहरूबाट सेटिस्फाई नभएको, तर धेरैबाट चाहिँ म सेटिस्फाई नै छु। अब एज एन एक्टर चाहिँ अब त्यो सेटिस्फाइङको तपाईँले कोसँग अब त्यो सुपरहिट हुनेसँग तुलना गर्ने हो कि के हो होइन, तर एज एन एक्टर चाहिँ म खेलेको मध्ये कुनै कुनै होलान् अलिक सेटिस्फाई नभएको, तर म्याक्सिमममा चाहिँ म एज एन एक्टर चाहिँ सेटिस्फाई नै छु म।
ओके, मेरो ठेट एन्सर चाहिँ कस्तो थियो भने जस्तो त्यो मात्रामा लोकप्रिय हुन सकेको छु कि छैन जस्तो लाग्छ तपाईँलाई आफूलाई चाहिँ?
होइन। अब त्यही अब लोकप्रियता भनेको त्यो चाहिँ छुट्टै पऱ्यो, सेटिस्फाई भनेको चाहिँ छुट्टै भयो होइन। अब लोकप्रियताको हिसाबले मेरो काम गर्ने स्टाइल यही हो म हुन्छ नि। अब त्यसैले अब मसँगै काम गरेको अरू साथीहरू भयङ्कर लोकप्रिय हुनुभयो होला, त्यो होला, त्यो डिफ्रेन्ट कुरा छ होइन। तर म जे जतिमा छु अहिलेसम्म म एटलिस्ट म सेटिस्फाई चाहिँ छु म। त्यसरी ओहो म टाउकै समातेर बस्नुपर्ने दिन चाहिँ आएको छैन।
छैन। ओके, आफूले आफूलाई कस्तो खालको कलाकार हो भन्ने रुचाउनुहुन्छ तपाईँले?
अब आफूले आफूलाई म यस्तो खालको कलाकार भनेर
भनौँ न अहिले त चक्लेटी हिरो भनिन्छ, एक्सन हिरो भनिन्छ, एक्सन किङ भनिन्छ, जस्तो आफूले आफूलाई चाहिँ म चाहिँ यस्तो खालको जनरामा फिट छु भन्ने चाहिँ के लाग्छ?
म अब म एउटा अब कलाकार हो जस्तो लाग्छ होइन। म ठ्याक्कै अब मलाई अब यो जनरा मैले जस्तो अब मैले भनेँ नि, अब यो अहिले नम्बरी सुनमा हुन्छ नि, भरपुर मैले एक्सन पनि गरेको छु होइन, एटलिस्ट मैले प्रयास गरेको छु। अनि त्यसपछि अब अर्को अब मेरो रिलिज भएर के अरे एक दिनमै केही कारणवश के के भएर काँडेतार, त्यसमा पनि भरपुर मैले एक्सन गरेको थिएँ होइन।
स्टप हो।
अब यसमा रोमान्स पनि छ, कमेडी पनि छ, इमोसनल ड्रामाहरू पनि छ होइन। अलिकति अब ठ्याक्कै भन्नुपर्दा तपाईँको त्यो प्रश्नको उसमा चाहिँ अलिकति इमोसनल ड्रामाहरूमा चाहिँ म अलि बढी चाहिँ मलाई त्यसमा चाहिँ अलिकति त्यो प्याटर्नको चाहिँ म हो कि जस्तो लाग्छ आफूले आफूलाई चाहिँ।
पक्कै पनि कलाकारिता हिसाबमा तपाईँको त्यो भनौँ न जसले तारिफ गर्ने मान्छेले नि तारिफ योग्य पनि छ, कलाकार राम्रो पनि छ, हो राम्रो छ।
हजुर, त्यो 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 जनरामा चाहिँ म अलिकति हुन्छ नि।
अलिकति ब्याकग्राउन्डलाई सम्झौँ, जस्तो कलाकार क्षेत्रमा प्रवेश गर्नु सिलसिला कसरी यो मोड लिनुभयो होइन, किनभने आज स्टुडियोमा आइसकेपछि अलिकति थोरै कुराहरू।
हजुर हजुर, मैले बम्बेमा गएर मेरो आफ्टर एसएलसी इन्डियातिरै पढाइ भयो कि
ए ओके,
11-12 पनि मैले इन्डियाको केरलामा पढेको, त्यसपछि फेरि ब्याचलर्स मैले इन्डियाको पुणेमा, अनि ब्याचलर्स सकाएपछि बल्ल मैले मेरो बुवालाई, बुवा म अब एक्टिङतिर जान चाहन्छु भनेर भनिसकेपछि बुवाले मलाई बम्बे लगेर गएर किशोर नमित कपुर एक्टिङ ल्याब भन्ने छ त्यहाँ लगेर भर्ना गरिदिन्छु। 3 महिना 4 महिना कोर्स गरेँ मैले। अनि त्यसपछि अब यत्रो बम्बे आइसकेपछि यतैतिर ट्राई गरौँ भनेर मैले लगभग लगभग 4 वर्ष जस्तो उतै नै स्ट्रगल गरेँ भनौँ न। त्यो दौरानमा धेरै सर्ट मुभिजहरू, भोजपुरी फिल्म गरेँ मैले त्यहाँ हुने बेलामा। इरानको लागि एड बम्बेमा सुटिङ हुन्थ्यो कि इरानको एड, इरानको एउटा त्यो चिप्सको एड थियो, त्यो एड गरेँ मैले।
ए ओके,
अनि अब काम जे पाइन्थ्यो, अब बम्बे is expensive city होइन, बस्नको लागि खाना लाउन गाह्रो हुन्थ्यो, अनि जे काम पाइन्थ्यो गरिन्थ्यो भनौँ न, अलिअलि पकेट मनी आउने हिसाबले। जति पनि अब यो हिन्दी एडहरू हुन्छ त्यसको नेपाली डब हुन्छ नि, त्यसको डबिङ गरिन्थ्यो।
ए ओके।
सो यसो यसो काम गर्ने दौरानमा चलिरहेको थियो, तर जुन आफ्नो भित्री इच्छाबाट चाहिँ एउटा हुन्छ नि एउटा राम्रो काम गर्न पाऊँ भन्ने खालको त्यो चाहिँ आइरहेको थिएन भनौँ न। अनि एक दिन गणेश देवपाण्डे दाइले, मेरो मन्जरीको डाइरेक्टर होइन, उहाँले मलाई फेसबुकमा म्यासेज गर्नुभयो। मैले अनि हाम्रो कुराकानी भयो, अनि एक खालको मलाई उहाँले क्यारेक्टर सुनाइसकेपछि ल म गर्छु, अब नेपाल फर्केर आउँछु भनिसकेपछि मैले मेरो बुवालाई फोन गरेर भने यस्तो यस्तो छ, मलाई नेपालबाट मुभी अफर भयो, के गरौँ त म भनेर बुवालाई सोद्धाखेरि अब यो करियर चुज गरेको पनि तैँले आफै हो, अब डिसिसनहरू पनि आफै लिन सक्नुपर्छ भनेर भनिसकेपछि म नेपाल फर्केर आएँ। अनि फर्केर आइसकेपछि त्यसपछि मन्जरी भयो, त्यसपछि अब अहिलेसम्म चलिरहेको छ भनौँ न।
जस्तो यो फिल्डमा काम गर्दाखेरि इन्कम सोर्सकै कुरा अलिक बढी आउँछ क्या।
हजुर हजुर।
पहिला पहिला काम गर्नुभएका कलाकारहरू, लेजेन्ड कलाकारहरूको चाहिँ त्यतिखेर काम गरिन्थ्यो अनि भनौँ न सेटलमेन्ट भइसक्छ, भएर पनि बस्नुभएको छ। अहिलेका कलाकारहरूलाई चाहिँ अलिकति इस्टाब्लिस हुन अलिकति गाह्रो गाह्रै छ क्या। जस्तो तपाईँको त्यो चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? जस्तो कलाकारिता क्षेत्रले नि आफूलाई पुगेको छ भन्न खोजेको मैले, पुगेको छ कि अथवा इन्कम सोर्स बाहिरको छ?
म अहिलेसम्म मलाई कलाकारिता क्षेत्रले नै पुगिरहेको छ र त्यो बाहेक म साइडमा अरू बिजनेसहरू पनि गर्छु म।
ए ओके,
जस्तो मैले बिफोर यो कोरोना लकडाउन त्योभन्दा अगाडि मैले 2-3 वर्ष मेरो रेस्टुरेन्ट बिजनेस पनि थियो होइन। अब यो कोरोनाले गर्दा त अब संसारभरि नै सबै डामाडोल भएपछि त्यो मैले बन्द गर्नु पऱ्यो। अनि मेरो अहिले चाहिँ यो क्लोदिङ लाइनहरू अनि यो ज्वेलरी लाइनहरूको मेरो अनलाइन बिजनेसहरू छ।
ए ओके।
त्यसले गर्दा नि म जब म सुट नगरेर बेलामा नभएको बेलामा म त्यतातिर चाहिँ आफूलाई बिजी राखिरहेको हुन्छु भनौँ न।
कहिलेकाहीँ यो कलाकार क्षेत्रमा त्यस्तो खालको परिस्थिति आएको छ जसमा चाहिँ अब चाहिँ यो ठाउँबाट चाहिँ म निस्किन्छु भन्ने त्यस्तो खालको परिस्थितिमा चाहिँ पर्नुभएको छ नि तपाईँ?
यो क्षेत्रमा लागिसकेको मान्छेहरूले यो क्षेत्र चाहिँ छोड्न सक्दैन नि,
ए तर
केही समय ग्याप गरेर पनि फेरि कमब्याक पनि गर्छन् फेरि होइन।
ए ओके,
त्यसको रिजल्ट हामीले यो वर्ष हामीले धेरै होइन देखिरहेका छौँ।
त्यो देखिएको छ।
यो होला अब त्यो सबैको आफ्नो पर्सनल चोइसको कुरा हो कि त्यो। म अब मैले सकेन ब्रेक गर्छु या विदेशतिर जान्छु या अरू केही कामतिर लाग्छु, तर फेरि केही वर्ष गरिसकेपछि फेरि फर्केर आउने। तर अब अहिलेसम्म मलाई त्यस्तो होइन, म अब छोडेरै अरूतिर लाग्नु पऱ्यो। साँच्ची भन्नुपर्दा यो बाहेक मलाई अरू त्यसरी गरौँ भने म 9 to 5 जब गर्न सक्ने मान्छे होइन, म सक्दिनँ अब म अहिले आएर होइन। त्यो भनिसके त्यसैले मैले साइडमा यो बिजनेसहरू केही राखेर मेरो वाइफले पनि मलाई हेल्प गर्नुहुन्छ होइन। सो त्यो भएको हुनाले हामी दुईजना मिलेर यिनीहरूमा अहिले गरिरहेका छौँ, राम्रै छ त्यो पनि।
ओके, पछिल्लो समय भनेको नम्बरी सुन्नै छ।
हजुर
कतिको अब भनौँ न दर्शकलाई तपाईँकोबाट चाहिँ अब निर्माताको टिमबाट त सुनको कुराहरू धेरै आएको छ, तपाईँको तर्फबाट चाहिँ दर्शकहरूलाई के भनेर चाहिँ आह्वान गर्नुहुन्छ?
हजुर हजुर। 2 घन्टा सिनेमा हलमा आइसकेपछि म रमाइलो गराउँछु, म होइन हामीले रमाइलो गराउँछौँ, हामीले भन्न सक्ने त्यति हो।
ओके ओके। तपाईँको एउटा सिन चाहिँ बहुत चर्चित छ, जस्तो होइन नायिकालाई चाहिँ बोकेर हिँडेको, त्यो मैले सम्झिरहेको थिएँ।
हजुर हजुर हजुर।
त्यस्तो खालको फेस गर्नु परेको थियो नि पहिला कुनै बेलामा रियलमा चाहिँ के?
रियलमा कसैलाई बोकेर त्यस्तो छैन छैन छैन, त्यति त्यो के अरे त्यो क्यारेक्टरले गरे जस्तो काम गौरब पहारीले रियल लाइफमा गर्दैन त्यस्तो काम चाहिँ गरेको छैन।
ए छैन, ए गर्नु परेको छैन। ओके, अब इन्सपिरेसनको कुरा हुन्छ कि, जस्तो कोबाट चाहिँ धेरै इन्सपिरेसन हुनुभयो भन्ने हुन्छ कलाकारिता क्षेत्रमा, एकदम धेरै मनपर्ने कलाकार को छ यो नेपाली फिल्म इन्डस्ट्रीमा?
हजुर। मलाई म त्यस्तो जनराको त होइन, तर मलाई दिलीप रायमाझी दाइ हुन्छ नि, उहाँको त्यो हरेक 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 जनरामा उहाँको पर्फर्मेन्स होइन, अब डान्स त अब कुरै नगरौँ होइन, हालाकि म त्यस्तो डान्स गर्न सक्ने एक्टर त होइन, तर कमेडीमा लाइक इमोसनल ड्रामाहरू अनि दाइलाई त्यो स्क्रिनमा देख्दाखेरि नै रमाइलो लाग्थ्यो क्या।
ओके।
त्यतिखेर चाहिँ मलाई हिट हानेको भनौँ न, त्यो एउटा किक। मलाई पनि एक दिन यस्तै गरेर मान्छेहरूले ठुलो पर्दामा हेरोस् भन्ने इच्छा चाहिँ त्यहाँबाट पनि जाग्यो है खास।
ए दिलीप राई।
हजुर, यो दाइबाट। हजुर।
ए ओके। नायिकामा
नायिकामा त मलाई अल टाइम मेरो फेभरेट मलाई मनपर्ने भने करिश्मा मानन्धरजी। हजुर।
के कुरा चाहिँ धेरै मनपर्छ उहाँको?
अब उहाँहरूको एक्टिङको विषयमा म जज गर्ने मान्छे त म होइन होइन, म सक्दा पनि सक्दिनँ। उहाँ मलाई पनि त्यो राम्री लाग्ने क्रस नै भनौँ न,
ओके। ए ओके।
त्यो सुरुवात चाहिँ त्यसरी भएको, क्रस नै हो क्या, एकदम राम्री लाग्ने, राम्री लाग्ने कि अहिले पनि राम्री नै हुन्छ भनौँ न।
ए हुन्छ। ओके। जस्तो के सिक्नुभयो भन्ने हुन्छ होइन, हाम्रो चाहिँ एउटा सेगमेन्ट पनि छ क्या, को कलाकारबाट के थाहा पाउनुभयो अथवा के सिक्नुभयो भने त उहाँले सिकाउनु भएको चाहिँ होइन, तर के चाहिँ छ त्यस्तो मान्छेमा?
हजुर। ए हजुर हजुर हजुर।
जस्तो प्रदीप खड्काको नाम तपाईँको दिमागमा आयो भने के चाहिँ छ प्रदीप खड्कामा?
प्रदीपको चाहिँ मलाई एउटा राम्रो लाग्ने चिज चाहिँ एज एन एक्टर उसले मुभी सुटिङ सकाइसकेपछि हलमा नपुगुन्जेलसम्म उसले त्यो मुभीलाई छोड्दैन कि उसले, हुन्छ नि। अब आफै पनि लागेर अब कोही अरू केही चिजहरूसँग कोलाबरेट गर्ने हो कि कता के जाने हो, कसरी यो यो एउटा प्रडक्टै हो नि त, यो प्रडक्टलाई बिकाएर म हलसम्म पुऱ्याउँ, धेरैभन्दा धेरै मान्छेहरूको माझमा यसलाई प्रमोसन गरेर हल्ला गरेर हलसम्म तानौँ भन्ने चाहिँ उसको त्यो एउटा जुन स्ट्राटेजी नै उसको त्यो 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 पार्ट चाहिँ मलाई अब एज एन एक्टर पनि उसले हुन्छ नि पछिल्लो समय आएर यो प्रकाश र पुजार सार्कीबाट चाहिँ जुन खालको उसलाई पहिला एउटा इमेज बनाएर मान्छेहरूले जसरी चिनिरहेका थिए त्यो तोडेर उसले एज एन एक्टर पनि प्रुभ त गरिसक्यो, त्यो अर्को पार्ट छँदैछ।
नयाँ क्यारेक्टर।
तर यो चिज चाहिँ हुन्छ नि उसले हल नपुगुन्जेलसम्म उसले त्यो फिल्मलाई छोड्दैन कि।
ओके। अनमोल केसी,
अनमोलको ऊ मेहनती छ जस्तो लाग्छ। ऊ धेरै बाहिर पनि त्यति आउट गोइङ पर्सन पनि होइन ऊ होइन। उसको त्यो हामीले दुईवटा फिल्ममा सँगै पनि काम गऱ्यौँ होइन, त्यो अब राम्रो नराम्रो भने सबै मान्छेहरूको आफ्नो पर्सेप्सन हो होइन, आफ्नो सोच हो। तर अनमोल चाहिँ मलाई मेहनती लाग्छ भनौँ न।
नाजिर हुसेन।
नाजिर अब खतरा एक्टर हो नि नाजिर त,
ओके। जस्तो के चाहिँ छ त नाजिरमा भन्ने के लाग्छ?
नपत्याउने खालको छ कि हुन्छ नि। अब ठ्याक्कै भन्नुपर्दा अब अर्को महिना 21 गते हाम्रो मुभी आउँदैछ देवी होइन, त्यसमा हामी सँगै नै काम गरेका छौँ।
नाजिर हुसेन।
सजिलो एक्टर के, अनि अरे यस्तो पनि हुन्छ र भन्ने टाइपको हुन्छ नि, सरप्राइज गरिदिने कि, त्यो खालको चाहिँ नाजिरमा छ भनौँ।
ओके। सौगात मल्ल
सौगात दाइले चाहिँ मलाई त्यो यो कहाँबाट चाहिँ यो निकाल्छन् जस्तो लाग्छ कि हुन्छ नि, हरेक मुभीमा हरेक दोस्रो मुभीमा different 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 character, different different character हुन्छ नि, कहाँबाट चाहिँ दाइले यो कुन चाहिँ पोको बनाएर राखेको थियो कि जमानादेखि अहिले खोलिरहेको हो कि जस्तो लाग्ने हुन्छ नि।
एक्टिङको हिसाबमा होइन।
एक्ज्याक्ट अहिलेको यो जेनेरेसनको त एक्टिङको हिसाबले म नम्बर वानै भन्छु।
त्यसो भए दयाहाङ राई।
दया दाई चाहिँ अब यस्तो त्यो भन्दैमा दया दाई मैले त्यो भनेर भन्नु खोजेन, दया दाईसँग पनि मैले काम गरिसकेको छु होइन।
हो।
दया दाई चाहिँ फेरि काम गर्नको लागि एकदम सजिलो एक्टर, दाईको बानी चाहिँ, दाईको चाहिँ कस्तो लाग्छ भने चाहिँ मलाई लाग्ने कुरा चाहिँ अगाडि कस्तो एक्टर छ त्यही अनुसारले उहाँले पर्फर्म गरिदिनुहुन्छ कि, अनि त्यो अनि उताकोलाई उठाउन पनि सजिलो हुन्छ। एक्टिङ भनेपछि गिभ एन्ड टेक हो नि त। सो त्यो भइसकेपछि त्यो एकदम सजिलो वातावरण गरिदिनुहुन्छ क्या दाइले चाहिँ, त्यो चाहिँ उहाँको एकदम राम्रो पक्ष छ भनौँ न।
ओके, जस्तो यो इन्डस्ट्रीमा तपाईँसँग मनमुटाव भएका त्यस्ता कलाकारहरू कोही छन् कि छैनन्?
मनमुटाव त त्यस्तो खासै
अथवा यो मान्छे चाहिँ अलिकति त्यस्तो नराम्रो अथवा यो कलाकार चाहिँ नराम्रो भयो त्यसरी भन्न खोजे होइन, सानसानो कुराहरूले नायक नायिका कोही पनि छैन, तर यहाँ धेरै छन् क्या, भनिँदैन पर्दामा होइन, तर धेरै नै छन् सानो कुराहरूले पनि चित्त दुखाएका नायिकाहरू होइन, नायक नायिकाहरू।
छैन, त्यस्तो त्यस्तो कोही म छैन त्यस्तो मनमुटाव। अब खै त्यस्तो त मसँग मलाई त्यस्तो कसैसँग चित्त दुखाइ या मनमुटाव त्यस्तो चाहिँ छैन जस्तो होइन, छँदै छैन है। अब मैले गर्दा कसैलाई छ भने चाहिँ त्यो चाहिँ मलाई थाहा भएन। जहाँसम्म लाग्छ मैले पनि त्यस्तो कसैको चित्त दुखाएको र चित्त दुखाएको छु जस्तो लाग्दैन मलाई। मलाई पनि त्यस्तो खासै त्यस्तो छैन मलाई।
ओके, धेरै समय अरू अन्त बाहिर कुराहरू मैले जोडिनँ किनकि नम्बरी सुनको आज विशेष कुरा गरौँ भनेर मात्रै हो।
हजुर हजुर हजुर।
अब नम्बरी सुन पछि आगामी तपाईँका प्रोजेक्टहरू के आउँदैछन्?
मेरो अब अर्को भदौमा फेरि भदौ 21 गते देवी भन्ने मुभी छ।
ओके,
अनि त्यसपछि अर्को एउटा मेरो मुभी लगभग लगभग सुटिङ सकेर रेडी हुने क्रममा छ घिन्ताङ भन्ने मुभी।
ओके
यही अहिलेको लागि चाहिँ अहिले दुई तिनवटा मुभी रिलिज हुने क्रममा छन् भनौँ न।
ओके, पहिला सुरुमा त नम्बरी सुन साउन 25 गते, यसलाई नै फोकस गरौँ।
हजुर 25 गते। हजुर हजुर
अब दर्शकले जाँदा जाँदा के सोध्नुहुन्छ भने यो धेरैजनाको कमेन्टहरूको त्यो रिपोर्टहरूमा पनि लेख्नुहुन्छ क्या, कुन कलाकारले कति चाहिँ लिन्छन् होला भनेको चाहिँ दर्शकहरू धेरै क्युरियोसिटी हुन्छ।
हजुर
त्यसो त तँलाई मन लागेर तैँले सोधे हो भन्नुहुन्छ भन्न चाहिँ त्यही पनि त्यो चाहना हुन्छ क्या।
हजुर।
जस्तो गौरब पहाडी दाइले चाहिँ एउटा फिल्म खेले बापत सरदरमा होइन अनुमानित चाहिँ दर्शकहरूले यति चाहिँ लिनुहुन्छ भने त्यो कति लिनुहुँदो रहेछ भन्ने एन्सरमा चाहिँ ठ्याक्कै के दिनुहुन्छ तपाईँले?
अब मैले मेरो कुनै साँच्ची भन्नुपर्दा मेरो अमाउन्ट त्यस्तो फिक्स छैन होइन।
ए ओके
म आफूलाई पुग्ने जति र प्रड्युसरलाई मार्न पर्ने जति चाहिँ लिन्छु म,
ओके, ठ्याक्कै यति भन्ने हुँदैन?
त्यस्तो मेरो हुँदैन। मलाई मान्छे मैले लिइरहेको पैसाभन्दा मलाई अब मान्छे मन पऱ्यो भने म कम पनि गरिदिन सक्छु हुन्छ नि।
ए ओके,
अब कोही अब त्यस्तै छ भने अलिक बेसी पनि हुनसक्छ, तर एटलिस्ट एउटा कुरा चाहिँ म के स्योर भन्न सक्छु भने चाहिँ मैले प्रड्युसरलाई गाह्रै हुने गरी त्यसरी चाहिँ म पैसा लिँदिनँ।
तपाईँले कुनै पनि चलचित्रको जस्तै काम गर्दाखेरि त्यो प्रोजेक्टमा काम गर्दाखेरि चलचित्रको स्क्रिप्ट सोद्धा सोद्धा पारिश्रमिक सोध्नुहुन्छ कि हुँदैन, अथवा उहाँहरूले चाहिँ यति चाहिँ छुट्याइदिएछु भन्नुहुन्छ कि हुँदैन?
मलाई फेरि सबैभन्दा अप्ठ्यारो लाग्ने यही पार्ट पनि हो कि, अनि सबै भयो भयो लास्टमा अनि अनि कति हो त सर भन्दाखेरि अब त्यो कति भन्ने कति भन्ने हुन्छ नि, अनि बरु म उल्टै सोधिदिन्छु, अनि तपाईँले त्यो कति चाहिँ सोध्नु भएको छ त भनेर।
ए ओके, कति भन्ने कति? ए ओके,
अनि उहाँहरूले भन्नुभयो भने चाहिँ यो अब साह्रै भयो भने चाहिँ यो यति त होइन, यति त हुँदैन भन्ने भन्यो। अनि त्यो ठ्याक्कै म त स्क्रिप्ट सुन्दाखेरि नै म त्यसरी त्यो होइन मेरो चाहिँ यति हो है भनेर त्यसरी त भन्दिनँ म।
ए
तर यो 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 विषय भनेको अलिकति यसमा राम्रै छलफलै हुन्छ भनौँ न।
ए ओके, ओभरअलमा बुझिहाल्यो।
त्यसपछि एउटा एउटा त्यो नेगोसिएट भएर एउटामा उहाँहरूको र मेरोमा ठ्याक्क गरेर मिलाएर एउटामा गरिन्छ।
ए ओके, भनेपछि त्यस्तो धेरै मार पनि महँगो कलाकारभित्र पर्नुहुन्न भन्न पाइयो कि के हो?
पर्दैन पर्दैन हो, त्यो त म ढुक्कै भनिदिन्छु, महँगो कलाकारमा पर्दैन म।
ए ओके ओके, अन्तिममा नम्बरी सुन लिएर ओभरअलमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
हजुर हजुर। अब भन्नुपर्ने त खासै अब बाँकी छैन होइन। म अब के अरे हामीले एज एन एक्टर हामीले गर्नुपर्ने सबै काम गरिसकेका छौँ। फिल्म रेडी तयार छ होइन, अब यही 25 गतेबाट लाग्दैछ। अब पालो तपाईँहरूको दर्शकहरूको हो होइन, गएर हेरिदिनुहोस्, राम्रो नराम्रो प्रतिक्रिया दिनु होइन।
दर्शकहरू
अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने चाहिँ त्यसले त्यस्तो भनेको थियो त्यसैले म हेरिनँ भन्ने कुरा हुन्छ कि, त्यो तपाईँलाई मन नपरेको चिज उसलाई मन पर्न पनि सक्छ नि त। एटलिस्ट हेरेर चाहिँ बरु राम्रो नराम्रो भनिदिनु भयो भने चाहिँ नराम्रो छ भने हामी फ्युचरमा सुधार्ने मौका पाउँछौँ होइन।
के भन्ने
सो या अब 25 गतेबाट रिलिज हुँदैछ, नजिकको सिनेमाघर मात्र होइन, अलिकति टाढै गएर भए पनि हेरिदिनु होला भन्छु म चाहिँ।
पक्कै पनि साउन 25 गते नम्बरी सुन नेपाल अधिराज्यभरि लाग्दैछ, दर्शकहरूलाई यही आह्वान गरेँ।